साउनलाई चाहिँ मैले बिहान बिहानै यस्तो काम दिएको छु हो, रिसिँदै फुलिँदै गर्दैछ। यता हेर त, फुलेको है तिमी।
फन्डे गर्नु हुँदैछ कि गर्नु भएको छैन? अन्त हजुर चाहिँ दिनमा कतिपल्ट चिया पिउनुहुन्छ? हामी त हेर्नु न।
भगवान्ले साथ दिनुभयो भने होइन, ठुलो बिल्डिङ पनि बनाउला पछि है। अन्त त्यही भएर त्यति बेला अर्कै सामान हुन्छ होइन। अनि अहिलेको जो डिजाइन छ त्यो हामीलाई मन पर्दैन। त्यति बेला जेनेरेसन चेन्ज हुँदै जान्छ, डिजाइन चेन्ज हुँदै जान्छ है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। अन्त म चाहिँ यहाँ खाँदैछु मुस्ली है, ब्रेकफास्ट गर्दैछु। अन्त आज चाहिँ अलिक ढिलो भयो, उठाइ पनि ढिलो भयो। अनि अझ चाहिँ हामी के गर्दैछु भन्दा चाहिँ नि, साउनलाई चाहिँ मैले बिहान बिहानै यस्तो काम दिएको छु हो, रिसिँदै फुलिँदै गर्दैछ। यता हेर त, फुलेको है तिमी। अब हाँसै क्यामेरा देखेर हो। पुरा रिसिँदै यो मार्तल यो मार्तलले बङ बङ हान्यो हो रिसले। अनि चाहिँ त्यसले भएन भनेर यो लिएर आयो। रिसिँदै काम गर्दैछ है। अनि यो चाहिँ साउनहरूको यो हो नि त।
गर्थेँ गर्दिनँ भाइ।
धन्यौ। यो के हो भनिदेऊ त?
यो डोली।
के हो डोली भनेको?
ए, डोली भन्छ, बेहुलीलाई लाने डोली।
यो चाहिँ साउनहरूको झुलङ्गो अरे नि त। पहिले सानोको साउन र बिसीको ट्विन्स हुँदा चाहिँ अब दुईजनालाई चाहिँ यो झुलङ्गो थियो अरे होइन। अन्त त्यसलाई चाहिँ मम्मीले काठको थियो अरे नि त, टिकको है, हौ।
खै होला।
टिकको अरे हौ, नभए त कुहिन्थ्यो नि त। हेर, केही भएको छैन, बाहिर यत्रो पानीमा राख्यो हो। अनि यसलाई चाहिँ अब
आउँछ नि, यो त फुटेको रहेछ यो।
त्यो यो बनाउनु पर्छ नि त, नयाँ लाइफ दिने। त्यसरी नहान न, औ दैलो फुट्यो भने त। नयाँ जिन्दगी दिने अब यो उयसलाई। मिस्त्री लाउँछु सोचेको थिएँ हो, तर यहाँ घरमै मिस्त्री हुँदा त किन छुट्टीको दिनमा।
घरमा त इन्जिनियर छ भाइ।
इन्जिनियर अरे मेरो बुढा चाहिँ हो। छुट्टीको दिनमा किन यतिकै बस्नु भनेर चाहिँ यो काम लगाउँदैछु मैले। आज चाहिँ हाम्रो भित्र पनि बहुत काम छ, दराजहरू निकाल्नु छ हो।
यो।
न न न, नगर नगर न सावन, काठ निस्किन्छ हौ।
निकाल्नु त खोजेको।
पर्दैन, निकाल्ने होइन भनेको, दैलो लाउनै पर्छ।
अन्त यो उयो फुटेको।
अनि त्यो त पछि गरौँ न त, पहिले तिमी यो बिटहरू मात्रै निकाल न। तिम्रो काम हो बिट निकाल्ने, काटी बिट। अनि यो नापेर जाली ल्याउनुपर्छ, बुझ्यौ?
जाली कति? दुई?
जाली र बिट यतापट्टि पनि त छ यी पछि यहाँ साइडमा। अब उसले चाहिँ यो काम गर्दै गर्छ होइन, म चाहिँ खाजा खाँदै गर्छु। यहाँ पानी ततिँदैछ हो। अन्त आज मैले बिहान डल्लै आँगन सफा गरेँ होइन है, भित्र चाहिँ सफाइ गरेको छुइनँ हो। भित्र चाहिँ हाम्रो दराजहरू निकाल्नु छ नि त आज। अन्त यहाँ चुल्हा लिपेको मैले, यो चाहिँ मेरो आमाले बनाइदिनु भएको थियो अस्तिको साल। योपालि हामी यही चलाउँदैछु। अनि ऊ त्यो चुल्हा चाहिँ उयो गर्ने हो, दानाहरू पकाउने हो। यहाँ चाहिँ खाना पकाउने। अब यसरी हाम्रो दिन स्टार्ट हुँदैछ, हेर्दै जानुहोस्। बोला त कोच।
गुड मर्निङ सबैजनालाई।
कस्तो लजाउँछ हौ त, भिडियो बनाउन भन्दा पनि बनाउनु मान्दैन हो, अप्ठ्यारो मान्छ हो। के हो मेरो बुढा त, मान्छेहरूको बुढाले कस्तो भिडियोहरू बनाइदिन्छ हो।
म भिडियोग्राफर होइन नि त।
अनि अरू चाहिँ के भिडियोग्राफर हो त?
म अरूको त थाहा छैन।
बुढीलाई सपोर्ट गर्छ।
I don't know, I support.
तिमी मलाई सपोर्ट गर्छौ, मलाई थाहा छ, तर तिमीले बिहानै उठेर टक्कै फोन उठाएर भिडियो बनाउँछौ?
I support you each and It doesn't mean that मैले भिडियो बनाएँ भने म तिमीलाई सपोर्ट गरेको
त्यो त मलाई पनि थाहा छ नि, सपोर्ट गर्छौ, मलाई भन्दैछु त, सपोर्ट गर्छौ, तर भिडियोमा बनाएर कहिले सपोर्ट गर्दैनौ।
लाइफ अर्कै छ, वे अफ वर्किङ मेरो अर्कै छ भाइ।
दुईजनाको अलग अलग।
अलग अलग होइन अन्त।
घर आउँदा मात्रै एउटै।
घरमा त्यो एउटै भाइ। म त काम गर्थिनँ पनि भाइ, म त कहिले पनि यस्तो।
के भिडियो बनाउने?
भिडियो न सिधै म के पनि गर्दिनँ, सुत्थेँ उठ्थेँ खान्थेँ घुम्थेँ।
सुतेर उठेर बुढी नानी पाल्नु सक्छौ?
पालिरहेको छ।
हेर्नु न, यहाँ मैले यत्रो लुगा हिजो राति नै निकालेको, यो सबै धुने होइन कि, यो चाहिँ थन्काउने हो। यो गरमको लुगाहरू होइन मेरो यी, यो सब थन्काउनु पर्छ। साह्रै जग्गा कुचुरुक्कै भयो हो। यो चाहिँ धोएको लुगाहरू पट्याएर राखेको। अन्त हाम्रो चाहिँ यहाँ छ, ओछ्यान पनि मिलाएको छैन हो। ए, यो चाहिँ मैले हिजो ल्याएको हो, साउनले ल्याइदिएको।
1500मा हेर्नु न कस्तो मजाको बनाइदिएको छ। प्लाइ चाहिँ प्लाईको हो, मैले प्लाईकै बनाएको। टेम्पोरेरी चाहिँ मैले सानो ल्याएको अहिलेको लागि चाहिँ, मतलब सस्तोवाला ल्याएको, काठको बनाउनु दिनु आँटेको थिएँ होइन, यो बेडकै लागि, मतलब बेडकै जस्तो काठको। फेरि भन्यो कि 5000हरू पर्ने रहेछ। अनि गाडी रिजर्भ गर्दा ओर्दा 5.5हरू त लाग्ने रहेछ। त्यही भएर चाहिँ सोचेँ मैले कि अहिले टेम्पोरेरीको लागि चाहिँ सस्तो प्लाईकै ल्याउँछु। मैले दिवान बेड जहाँ बनाएको थिएँ होइन, दिवान बेडकै प्लाई चाहिँ वाटरप्रुफवाला आएको छ नि त अहिले। अन्त त्यही भएर चाहिँ यो पनि मैले त्यसको त्यही प्लाईको बनाएको, सेम कलर हो। किनकि यो कलर चाहिँ अलिक भए पनि बेडमा म्याच गर्छ नि त। यो टेम्पोरेरी चाहिँ मैले किन ल्याएको भन्दा चाहिँ नि, भगवान्ले साथ दिनुभयो भने होइन, ठुलो बिल्डिङ पनि बनाउला पछि है। अन्त त्यही भएर अब त्यति बेला अर्कै सामान हुन्छ होइन। अनि अहिलेको जो डिजाइन छ त्यो हामीलाई मन पर्दैन त्यति बेला। जेनेरेसन चेन्ज हुँदै जान्छ, डिजाइन चेन्ज हुँदै जान्छ है, हाम्रो माइन्ड चेन्ज हुँदै जान्छ है। त्यही भएर चाहिँ मैले यो टेम्पोरेरी मात्रै बनाएको, 1500मा बनाएको चाहिँ मैले। ए, यो चाहिँ नानीको मात्रै राखिदिएको छु, नानीको मेकअप हो, उसको वाइप्स चाहिबस्छ नि त उसलाई। अन्त यहाँ घडी सडी के केहरू छ हाम्रो हो, चाबीहरू। मैले चाहिँ यो लक सिस्टम नबनाएको किनकि चाबी म हराइहाल्छ। अब यसको पनि लक छ, यसको पनि लक छ, यसको पनि लक छ, चाबी हराउँछु नि त कि। अनि यहाँ चाहिँ नानीको जुत्ताहरू राखिदिएको छु, सबै जुत्ता राख्नै नभएर क्या, यसरी जुत्ताहरू राखिदिएको छु। खास चाहिँ जुत्ता राख्ने नभएर मैले यो गरेको। यहाँ चाहिँ हाम्रो आन्टीहरू आउनु भएछ। फुच्चीलाई चाहिँ मैले नानी डुलाउनु लैजाइ भनेको थिएँ हो, के बोकेर आयो?
Happy Sunday.
Happy सन्डे अरे आज चाहिँ हो।
अन्डे अन्डे
मलाई तेल लगाइदिनु ल टाउकोमा, नुहाउनु पऱ्यो।
अन्डे अन्डे।
सामानलाई काम लगाइरहेको छु, रिसिँदै गर्दैछ।
Happy Sunday. के काम?
त्यो डोलीको उयो भत्काउनु लगाएको।
इसायो इसायो।
सो अब चाहिँ खाजा खान्छु। ए, तपाईँहरूलाई यो देखाउनु पनि बिर्सेछु। हामी चाहिँ यो दराज निकाल्नु आँटेको छु। ए, यहाँ हेर्नु न, यस्तो भइसकेको छ यो दराज होइन। ए, नानीले सबै खेल्छ भनेर चाहिँ होइन, यस्तो माथि राख्नुपर्छ कि क्रिमहरू सबै चलाउँछ। नानी भएको घर चाहिँ यस्तै हुन्छ हो, जति सिँगारेर राख्दा पनि हुँदैन रहेछ। हेर्नु न बिचरा मम्मीको यो दराज दैलो यस्तो भएको छ, भत्किएको छ। अस्ति पनि मैले बनाइदिएको होइन सोफाहरू सफा उयो कलर गर्दाखेरि, तर फेरि भत्कियो यो चाहिँ हो। अनि यसको चाहिँ अब एन्ड नै आएको रहेछ यसको चाहिँ। यसलाई निकालिदिने, यस्तो टुटाफुटा सामान राख्नु हुँदैन घरमा हो। अन्त यो दराजलाई यहाँ सार्ने, अन्त हेरौँ कसरी मिलाउनु पर्छ, मिलाउने हो अहिले।
मर्निङ गाइस, नमस्ते सबैजनालाई। अनि आज चाहिँ म चिया बनाउँदैछु दुधको। आज होइन, अहिले चाहिँ म, सरी, अहिले चाहिँ म यहाँ दुधको चिया बनाउँदैछु आन्टी र नानालाई खाने अरे मेरो हातको। अनि म बनाउँदैछु, अब बनाइसकेर देखाउँछु गाइस। यहाँ भिडियो बनाउँदैछ, भिडियो।
नाना बस्दा नगरी यत्रो हुन्छ है।
म चलाइदेऊ।
यस
होस् न, छोडिदेऊ एकछिन खालि फुट्यो।
एकपल्ट हाल्नु हुँदैन अरे, दुई।
हात खुट्टा धोइदिन्छु अहिले।
टाक्सबी
बिना रोटी बनाएको थिएन, खुवाइदियो, खायो।
टक्सबी टक्सबी।
अन्डा केक खाएको बिहान नै दोकान गएर आएको मिलेन।
आन्टी यता हेर्नु त, आन्टीले चाहिँ भिडियो बनाउँदैछ।
म चाहिँ आज दिनमा चिया कतिपल्ट खान्छ भन्ने भिडियो।
देख्नुभयो, चियापत्ती हालेँ म अहिले। मैले अदुवा हालेँ हौ, चिया चाहिँ उम्लेको। अदुवा हालेँ मैले, अदुवा। मेरो चिया चाहिँ भइसक्यो रेडी। अब म लगेर दिन्छु हो। चिया भइसक्यो, चिया।
सन्डे गर्नुहुँदैछ कि गर्नुभएको छैन? अन्त हजुर चाहिँ दिनमा कतिपल्ट चिया पिउनुहुन्छ? हामी त हेर्नु न, जतिखेर भेटे पनि त्यतिखेर चिया पिउँछु। यतिखेर अहिलेसम्म 3 टाइम भइसक्यो चिया पिएको।
चिया पिएको 3 टाइम भयो, मैले योसँग 2।
ल हजुरहरू चाहिँ
कस्तो भयो चिया?
ठिकै छ।
कति पिउनुहुन्छ हौ चिया?
ठिकै छ।
लाइक कमेन्ट गर्नु होला।
यो चाहिँ नानीले लिपेको चुला, यो चुला नानीले लिपेको।
चुल्हा लिपेको होइन मैले, गोबर चाहिँ नहाले, गोबर हालिरहनु
टाक्सबी के गरेको?
हुन्छ न, पल्टिन्छ है उता त्यहाँबाट। अबुई अबुई
गाडी चलाउँदैछ।
Hello everyone, happy Sunday.
अबुई। साउनलाई चाहिँ मैले यो खोला भनेको बाङबुङ पाऱ्यो, किनकि पक्किसकेको रहेछ हो। यो बिटहरू चाहिँ चाहिन्छ होला है, यो चाहिँ दह्रै छ। ला डोली त के भयो, टोली भएछ टोली। किन डोली भनेको साउनलाई? किन?
किन डोली भनेको?
हामी चाहिँ पिङ खेल्दैछौँ भने ताक्सी ताक्सपी ल ताक्सपी हेलो भन्दै ताक्सपी। अब हेर्नुहोस् पिङ खेली।
पर्दैन।
सो गाइस, यहाँ चाहिँ अब साबुनले
गाइस यहाँ हो।
दराज निकाल्नु आँटेको छ हो। यो युजलेस भएको छ दराज। हजुर, अँ, कहाँ जान्छौ?
जान्छ आज।
सबै लुगा उहाँ मम्मीको होइन, साडी मात्रै हो यो सबै साडी। यो माथिको चाहिँ कुर्ता होला। एक्लै त सक्दैनौ दराज निकाल्नु।
मामालाई बोलाउनु पर्छ नि।
त्यो सक्दैन हौ एक्लैले सावन।
अरे एङ्गल मिलेन हौ, कस्तो सक्दैन भन्छ हौ।
एङ्गल मिलेन अरे।
हो त।
कहाँ त भत्काउँछौ तिमीले? गाइस, हाम्रो चाहिँ खाना रेडी हो, अब खानु आँटेको। सावन चाहिँ बात गर्दैछ।
बाई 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 भनेको ए यहाँ हौ यहाँ। ए ओ यहाँ बाई बाई।
सावनको पुन्जे चाहिँ खाँदैछ है। कस्तो रातो देख्यो अनुहार।
खेल्दैछ, टोइलेटमा बसेको छ, टोइलेटमा बसेको।
को आउनु भएछ? को आउनु भएछ? टोटोला पो यु गर्दैछ। को आउनु भएछ हेर्देऊ न त। ऊ आन्टीले ल्यायो लु बुट, अब ट्रेकिङमा जान आँट्नु भएको। यहाँ मम्मी चाहिँ आइपुग्नु भयो गएर पनि।
एक्लै आएको, छोडिराखेको अरू हन्जाले।
हन्जा छोडिराखेर आएको अरे। आन्टीको नाक हेर्नु नि त्यहाँ उयो जस्तो भइरहेको छ, चार्ली च्याप्लिन। ऊ हेर न, ऊ को आउनु भएछ हेर त लु।
यहाँ घर
कसको होइन, मेरो बहिनी।
ওই তো।
चिन्यो मलाई?
কে নিয়ে এলাম না দুইবার? টোটো তো নিয়ে এসছে।
यहाँ चाहिँ हाम्रो मोमोको लागि रेडी हुँदैछ हो। आजको सेफ चाहिँ हो सावन गुरुङ, केही गरेको छैन अहिलेसम्म हो। यहाँ चिकन छ, यहाँ मैदा। सो गाइस, यहाँ चाहिँ सावनले प्याज कटिङ हुँदैछ हो। हाम्रो चाहिँ त्यो चपर छैन नि त, त्यो भएर चाहिँ हातले काट्छ। अनि आन्टीले चाहिँ यहाँ सुपको लागि इस्कुस रेडी।
चप्पल मैले
त्यो चपर बाङबुङ भयो बनायो सावन। राजन अङ्कल, राजन अङ्कल। सुप डरलाग्दो। अनि आधी चाहिँ त्यहाँ हालिसकेर चाहिँ के गरेको? ए भयो, यति नै हो मोमो दुई सेट।
अँ।
सो गाइस, यो रुम चाहिँ यस्तो भयो। दराज यहाँ राख्यो होइन, अनि बेड चाहिँ यहाँ यसरी राखेको छ। अहिले चाहिँ यहाँ ठुलो स्पेस भयो नि त। अन्त ऐना चाहिँ यहाँ। सो एउटा दराज निकालेर पनि कति हल्का भयो क्या यहाँ, मतलब यो रुम पुरा खुल्ला ओपन भयो। अब चाहिँ यहाँनिर फ्री हुन्छ जग्गा। सो गाइस, यो भिडियो चाहिँ यतिसम्मै थियो है। हेरिदिनुहोस् होला, like, comment, share and subscribe गरिदिनुहोस् होला। Bye bye.